सरकारले सम्पत्ति शुद्धिकरण को अनुसन्धानलाई अलिक तीव्रता दिएको छ नि त। पूर्व प्रधानमन्त्रीहरूमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान, अन्य मन्त्रीहरूमाथि, अहिले सबै कर्मचारी अथवा पूर्व कर्मचारीहरूको सम्पत्ति छानबिनको कुराहरू पनि अगाडि बढिरहेको छ। राम्रो कुरा हो नि त, राम्रो कुराको त हामीले ठिक भन्नु पर्यो नि।
यो ठिक छ, यो ठिक छ। यो त हामीले पनि घोषणा गरेको, हामी सरकारमा जाँदाखेरि कोलिसन गभर्मेन्ट भएको कारणले हामीले बनाउन नसकेको थियो।
हो,
हामीले निर्वाचन घोषणापत्रमा पनि सरकारको कार्यक्रममा पनि हामीले घोषणा गरेका थियौँ सम्पत्ति छानबिन आयोग बनाउँछौँ भनेर, होइन? त्यो घोषणा गरेको पनि कोलिसन गभर्मेन्टमा त एकदम ढिलाइ हुन्छ नि, फेरि स्वार्थहरूको टकरार हुन्छ, त्यसले गर्दा गर्न सकेका थिएन। यो ठिक छ, तर यसमा एउटा बेठिक छ, एउटा बेठिकले सबै खाइदिन्छ उहाँहरूलाई।
के छ बेठिक?
अहिलेको मन्त्री र सांसदहरूलाई नपर्ने, किन नपर्ने? सिधा सिधै उहाँहरूले बरु के हुन्छ भने राम्रो आदर्शको मूल्य मान्यता अन्तर्गत चाहिँ सञ्चालित हुनेहरूले त अरू चाहिँ मलाई पहिला सुरु गर्नुपर्छ भन्नुपर्छ, त मात्रै त्यो अगाडि बढ्छ। मलाई चाहिँ होइन, म बाहेक अरूको अनुसन्धान गर भन्ने कसरी सक्या होला क्या?